हजुरहरू सबैजनालाई गुरुङ शर्मी युट्युब भ्लगमा। आज चाहिँ खासै केही पनि छैन त्यस्तो स्पेसल चाहिँ, तर एउटा एकदम खुसी पनि लागिरहेको छ। धेरै दिनपछि मम्मी बाबाहरूले मलाई नेपालबाट सामान पठाइदिन कोसिस गर्नुभएको, तर कहिले पनि सक्सेसै भएको थिएन। तर आज चाहिँ फाइनल्ली मेरो सामान चाहिँ यहाँ बेङ्गलोर आइपुगेको छ, नेपाल to Bangalore. Thank you so much दाई, यो मेरो सामान ल्याइदिनु हुने दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो हेर्नुहुन्छ भने है, अनि यहाँबाट thank you भन्न चाहन्छु। आज चाहिँ त्यही हो गाइस, मैले चाहिँ सामानहरू देखाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला। फाइनल्ली गाइस, मेरो सामान चाहिँ आइसक्यो नेपालबाट, मेरो मम्मीले पठाइदिनु भएको। मेरो छोरी चाहिँ पुरा एक्साइटेड भइरहेछ। सानो, हेलो, हाई, खै खै यता हेर्दै यता हाई फाइभ गरिदेऊ, हाई फाइभ, हाई फाइभ। रमाएको, ऊ चाहिँ पुरा रमाउँदैछ। के छ होला यहाँ झोलामा? मम्मा, छोरो मम्मा, बेबी, मम्मा, मम्मा, मम्मा। नक्कली छ मेरो छोरी चाहिँ, लास्टै नक्कली छ। रमाएर त गाइज, अब झोलाभित्र के छ हेरिहालौँ मलाई। हेर्नु त, जेब्रो झोला हो नि त, अब नेपाली पऱ्यो नि त, हामी नेपाली जेब्रो झोला भएन भने त होइन हुँदैन नि त। ल है गाइज, ल है, मेरो बाबाले यस्तो दामी खतरा प्याकिङ गरेर पठाइदिनु भएको छ। अब यो भित्र के के छ हेर्दै गर्नु होला गाइज हजुरहरूले भिडियो। उसलाई चाहिँ प्रायः हेर्न हतार भइसक्यो मेरो बुढालाई चाहिँ। ऊ चाहिँ हिजो मात्रै आउनुभएको, बिचरा कालो भइरहेको छ। खै यता हेर्दै सानो।
के हो हे?
त्यता हेर्दैन यता। ल खोलिहाल न त छिटो। के होला के होला? यो चाहिँ मेरो फेभरेट अचारहरू हो, मलाई थाहा छ। यो चाहिँ थाहा छैन, हेर्दैछ है मेरो।
ए नानीको कपडा।
यो नानीको कपडाहरू।
यस कियानाको कपडा।
राम्रोसँग उ गर न। सबै बाबाले पुरा, हाम्रो बाबाको प्याकिङ चाहिँ खतरा हुन्छ है। तर सानो, दुई दिन बसेर गइहाल्ने हो तिम्रो बाबा, फेरि के को मक्ख परिरहेको?
नपात है। ल जाऊ, माथि जाऊ, तिम्रो सामान लिएर जाऊ।
नगर न। ऊ फर्केर त्यतै आउँछ ऊ। उसको बाबा भनेपछि त बाबै कहीँ नभएको, कहीँ नभएको नक्कली। हेर्न, अझ हेरेको, अझ हेर्न, हेरेको, अझ हेर्न, हेर्न। त्यही सामानहरू आज आइपुगेको छ, खुसी लागिरहेछ। हेर्दै गर्नु होला गाइस, म चाहिँ तपाईँहरूलाई सामान देखाउँछु। फर्स्टमा त बेबीकै, मेरो सानोको कपडा, मेरो छोरीको कपडा देखाउँछु। ए यो हो क्युट क्युट फ्रक, मेरो बेबीको लागि ड्रेस क्युट छ एकदम सफ्ट। बेबीको कपडाहरू एकदम राम्रो हुन्छ नि त, अनि त्यही हो। अनि यो हो टी सर्ट मेरो सानोको लागि। तर भाउजूले चाहिँ सामान ल्याइदिने मान्छे कोही पनि छैन, एकदम फेरि टाढा छ नि त हाम्रो यो नेपालबाट। त्यही भएर चाहिँ ठुल्ठुलै साइजको ल्याइदिनु भएको थियो। पहिल्यैदेखि सामान ल्याइदिने मान्छेहरू हुन्छ कि हुँदैन, नानीले कहिले लाउने कहिले लाउने भनेर। कति क्युट छ यो मेरो छोरीको लागि युनिकोर्नको स्कर्ट। मेरो भाउजूलाई चाहिँ एकदम युनिकोर्नको स्कर्टहरू चाहिँ एकदम मनपर्छ, किनकि मेरो भदैनीलाई नि प्रायः युनिकोर्नको स्कर्टहरू लगाइदिइरहनुहुन्छ भाउजूले। अनि अरू सुरुवालहरू, यस्तो सुरुवालहरू क्युट क्युट रहेछ, ठुल्ठुलै रहेछ। भाउजूले चाहिँ ठुल्ठुलै पठाइदिनु भएको रहेछ, कस्तो राम्रो छ कपडा। अनि यो मेरो छोरीलाई हाफ ज्याकेट पिङ्क कलरको, so cute. Thank you so much भाउजू, यति राम्रो राम्रो कपडा पठाइदिनु भएकोमा मेरो भाउजूलाई, मेरो नानीको लागि। अनि मेरो लागि चाहिँ टी सर्ट पिङ्क कलरकै। अनि ए यो चाहिँ मेरो मम्मीले पठाइदिनु भएको हो। यो टी सर्ट चाहिँ मलाई यस्तो लुङ्गीसँग लाउन मनपर्छ नि त, यो टी सर्ट चाहिँ मम्मीले पठाइदिनु भएको। अनि यो युके स्वेटर मेरो भाउजूले अघि नापेको थियो नि त, उल्टो भएछ।
मलाई चाहिँ ग्रिन कलरको चाहिँ थियो, अनि यो रेड कलरको चाहिँ मसँग थिएन नि त, त्यही कारणले। अनि यो हो लुङ्गी। जे होस् लुङ्गी उसहरू धेरै कपडाहरू त धेरै नै थियो, तर मैले चाहिँ एउटा लुङ्गी अनि एउटा स्वेटर जुन भए पनि पठाइदिनु भनेको थिएँ। लुङ्गी पनि राम्रो छ, युके लुङ्गी। अनि यो पनि मेरो मम्मीले पठाउनु भएको हो। यो मलाई यो गुरुङको पछ्यौरा चाहिरहेको थियो नि त, गुरुङको मतलब गुरुङ ड्रेसमा लगाउने पछ्यौरा। ए मेरो सानोको लागि त स्पेसल त झन्। ए यो वाला त छुटेछ देखाउने, यो वाला क्युट क्युट स्कर्ट, स्कर्ट हो कि के हो यो? अब जे होस् अहिलेलाई लाउन मिल्ने, तर यहाँको वेदर चाहिँ अलिक चिसो चिसो छ। यस्तो खालको कपडाहरू, उलनको कपडाहरू, सर्ट्स सानो बेबीको, कति क्युट छ। सानो हुन्छ कि भन्ने डर लाग्थ्यो, तर ठिकै हुन्छ। मेरो नानी चाहिँ त्यति धेरै मोटो छैन नि त, तर 12 मन्थको लागि रहेछ, ठिकै हुँदो रहेछ। यो चाहिँ सबै कपडाहरू ठिकै हुँदो रहेछ। मेरो भाउजूले चाहिँ एकदम जानेर नै मेरो सानोलाई चाहिँ होइन अलिक ठुल्ठुलो साइजको कपडा किनिदिनु भएको रहेछ। यो चाहिँ अस्ति नै ल्याइदिनु भएको हो। सामान चाहिँ आज आइपुगेको हो। अब चाहिँ मेरो स्पेसली मेरो दाइको फार्मको अचारहरू देखाउँछु म तपाईँलाई। यो हो टिमुरको अचार, BM Organic Agriculture and Livestock Farm रे मेरो दाइको यो फार्मको उस, मेरो दाइको यो चाहिँ आफ्नै उस कम्पनी छ। टिमुरको अचार, टिमुरको छोप भन्छ है यसलाई चाहिँ, एकदमै मिठो हुन्छ है जाडो महिनामा चाहिँ एकदम हुन्छ। त्यसपछि मलाई पठाइदिनु भएको छ चुक, अनि यो चाहिँ सानो सानो माछाको अचार यो चाहिँ। अनि यो चाहिँ अब भइहाल्यो हनी। अनि यो चाहिँ मेरो मम्मीले बनाउनु भएको कोइरालाको अचार। अब ठुल्ठुलो डिब्बामा पठाइदिन्छु भन्नुभएको थियो, तर छैन नि त, मान्छे ल्याउने मान्छे गाह्रो हुन्छ नि त। अब फ्लाइटमा आउनुपर्छ मान्छेहरू धेरै जसो, अनि कति हुन्छ कति हुन्छ, सानो सानो डिब्बामा चाहिँ जस मनको इच्छा के अरे उस गर्नलाई चाहिँ पठाइदिनु थोथोरै थोथोरै भनेर सानो सानो पठाइदिनु भएको। अर्को छ सबैको फेभरेट फेभरेट फेभरेट, वाउ सुकुटी। मेरो दाइले चाहिँ होइन मेरो लागि सुकुटी बनाएर पठाइदिनु भएको। मेरो माइतमा त कसैले खानुहुन्न, तर पनि मेरो फ्यामिलीहरूले बनाएर पठाइदिनु भएको हो। कस्तो खुसी लाग्छ नि त है आफू मन परेको चिजहरू पठाउँदाखेरि। अनि तपाईँलाई म देखाउन गइरहेको छु न्युरो सुगाको। अब यहाँ त अब पाउँदैन है, बेङ्गलोरमा त अब पाउँछ, पाउँछ कि पाउँदैन थाहा भएन, तर यो चाहिँ बेस्ट हुन्छ कि यो चाहिँ, किनकि धेरै दिनसम्म पनि खान सकिन्छ नि त यसरी प्याकिङ गरेर। यो पनि चाहिएमा मेरो दाइलाई सम्पर्क गर्नुहोला है। यो चाहिँ मेरो दाइको फार्ममा छ, यो भयो। अनि यो पनि सुकेको तोरीको साग, मलाई चाहिँ एकदम तोरीको साग खान मन लाग्थ्यो नि त। यता त खालि सर्स्युको सागहरू के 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 सागहरू मात्रै पाउँछ, तोरीको साग अब फ्रेस त आइँदैन, त्यही पनि सुकाएर पठाइदिनु भएको मेरो मम्मीले। अनि यो मलाई यो यस्तो कुक्रो कुक्रो परेको सिमी हुन्छ नि, त्यो सिमी घरमा एकदम फलेको थियो अरे। अनि मलाई कस्तो खान मन लाग्यो मम्मी भनेको थिएँ, मम्मीले चाहिँ टिपेर सुकाएर त्यसको बोक्रासँगै के भिजाएर खानु अरे यसमा सबै। अनि अर्को पनि यो मेरो, यो पनि, अनि यसलाई चाहिँ हाम्रो गाउँतिर चाहिँ घिउ सिमी भन्छ है। अनि यो पनि यसरी प्याक गरेर पठाइदिनु भएको। अनि अर्को के छ, ए डल्ले खुर्सानी चाहिँ पहिलाको पनि थियो, त्यही भएर थोरै मात्र पठाइदिनु भनेको थिएँ। ए डल्ले खुर्सानी सुकेको है यो चाहिँ, मेरो दाइको फार्ममा चाहिँ योहरू सबै पाउँछ है सुकेको उसहरू। अनि यो हो करेला, यो त पठाउनु पर्दैन भनेको थिएँ, तर पनि पठाइदिनु भएछ। आमा बाबा त हो, सकेसम्म धेरै लान पाए मान्छे पाए भन्दै हुनुहुन्थ्यो, तर केही छैन। अनि यो फेभरेट गुन्द्रुक, नेपालीहरूको प्यारो तरकारी गुन्द्रुक। यति नै थियो गाइज। अनि यो टिमुरको अचार चाहिँ अलि धेरै ल्याउनु भएको छ नि त, यता दिदीहरूले पनि डिमान्ड गर्नुभएको थियो, त्यसैले मैले अलि धेरै नै लिएको छु। यदि हजुरहरूलाई चाहिन्छ भने, नेपालमा हुनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है मेरो दाइलाई। डल्ले खुर्सानीको के खेती आफैले गर्नुहुन्छ। यो टिमुरहरू सबै यिनीहरू सबै अर्ग्यानिक हो। त्यही हो गाइस, आजको भिडियो यति नै थियो। मेन भनेको specially thank you so much मेरो मम्मी बाबा अनि दाई, मेरो बहिनी। अनि जुन चाहिँ यो सामान चाहिँ घरि कहाँ घरि कहाँ घरि कहाँ भइरहेको थियो, घरि गाउँमा घरि काठमाडौँ, घरि गाउँमा घरि काठमाडौँ भइरहेको थियो। फाइनली आज राम्रोसँग आइपुगिसक्यो। मेरो भाउजूलाई चाहिँ, अनि मेरो भाउजूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना भाउजू, एकदमै thank you so much हजुरलाई। यो नम्बर चाहिँ म डिस्क्रिप्सनमा पनि लेखिदिनेछु। त्यही हो। यो चाहिँ धेरै जसो चाहिँ हाम्रो दार्जिलिङको दिदीबहिनीहरूलाई एकदमै मनपर्छ, किनकि यो चिसो ठाउँमा बस्ने मान्छेहरूले एकदमै मिठो मानेर खानुहुन्छ। यो चाहिँ अब यो चाहिँ जसरी खाँदा पनि हुन्छ, यो भातसँग पनि खान मिल्छ होइन। अनि चाउमिनहरू, चटपटहरूमा अनि मोमोको अचारहरूमा थोरै वाउ हुन्छ, वाउ। त्यही हो गाइस, त्यही हो। Specially thank you so much भाउजू, यति राम्रो नानीको कपडाहरू पठाइदिनु भएको छ, यति राम्रो सामानहरू पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो भाउजूलाई। Thank you so much, love you so much, धेरै धेरै माया। त्यही हो, भाउजूको चाहिँ यो सेकेन्ड टाइम हो मेरो नानीको लागि कपडा। पहिला चाहिँ म प्रेग्नेन्ट हुँदाखेरि ल्याइदिनु भएको थियो भाउजू, त्यतिखेर आउनुभएको थियो र अनि ल्याइदिनु भएको थियो। त्यतिखेरको कपडा चाहिँ ठ्याक्कै नानी जन्मिने बित्तिकै न्युबर्नको लागि ठिक्क भयो। Thank you so much मेरो फ्यामिली, मेरो माइतीलाई धेरै धेरै धन्यवाद। ल है गाइज, आजको भिडियो चाहिँ यति नै थियो। त्यही हो, अब कतिखेर खोलेर खाम भइसक्यो आफूलाई, त्यसैले आजको भिडियो चाहिँ यति नै गाइज। यदि मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला।